यो हाइवे क्षेत्रमा झन्डा लगाउने कार्यक्रम हो र हामी नयाँ सोच नयाँ विचारको एउटा सन्देश दिँदै जनतालाई सन्देश दिँदै पहाडमा शान्ति हुनुपर्छ, पहाडमा विकास हुनुपर्छ, प्रत्येक जनताको सुरक्षा हुनुपर्छ भन्ने एउटा सन्देश दिएर युवा मोर्चाले हाइवे क्षेत्रमा झन्डा लगाउने कार्यक्रम थियो। आज बिहानदेखि हामीले झन्डा लगाउने कार्यक्रम गऱ्यौँ। आज हामी समक्ष हामी सबैलाई अपिल गरेका थियौँ कि स्वतन्त्र रूपले हाम्रो युवाहरू अगाडि आएर यो काम कार्यक्रम गर्नुपर्छ भनेर भनेको थियौँ है। उहाँहरू एकदमै अनएक्सपेक्टेड युथहरू यहाँनिर जम्मा भएको छ। आज करिबन हामीसँग 1000देखि 1500 युथहरू यहाँ विभिन्न हाइवे संलग्न क्षेत्रका युथहरू झरेर झन्डा लाउने कार्यक्रम हामी गरिरहेका छौँ। यसको एउटै मात्रै मकसद हो कि पहाडको राजनीतिमा अब जुन परिवर्तन हामी ल्याउने प्रयास गरिरहेका छौँ त्यो परिवर्तन चाहिँ आमूल परिवर्तन हुनुपर्छ। त्यो परिवर्तनमा चाहिँ जनताले दुःख पाएको हुनु हुँदैन, किनभने राजनीतिमा जहिले पनि जनताले दुःख पाएको छ, जहिले पनि अब नेताहरूले जनतालाई जहिले पनि दुःख दिएको छ, प्रयोग गरेको छ। अनि जनतालाई प्रयोग गर्ने, युवाहरूलाई प्रयोग गर्ने आन्दोलन, युवाहरूलाई प्रयोग गर्ने राजनीति चाहिँ फेरि पहाडमा हुनु हुँदैन भन्ने मेसेज दिएर नयाँ सोच नयाँ विचार भनेको चाहिँ जनतासँग विकास, जनताको पार्टी, जनमुखी कार्यक्रम गर्ने अनि पहाडको विकास गर्ने पार्टी राजनीति हुनुपर्छ भन्ने सोच लिएर अगाडि आएको हो।
आम्मा यो त।